डुङ्गेश्वर मन्दिर कर्णाली प्रदेशको दैलेख जिल्लामा रहेको एउटा धार्मिक स्थल हो। यो स्थान दैलेख जिल्लाको अग्लो स्थान तल्लो डुङ्गेश्वरमा अवस्थित छ। यो स्थान लुहरे र कर्णाली नदीको सङ्गममा समुद्र सतहबाट 544 मिटरको उचाइमा अवस्थित छ। पुरातन समयमा यहाँ दिनको अन्त्य भएको विश्वास गरिन्छ। डुङ्गेश्वर सेडेश्वर महादेव र डुङ्गल मन्दिरका दुईवटा मन्दिर छन्। दैलेख जिल्लाको प्राचीन पवित्र ज्वाला मिथक र वैष्णकर मिथक अनुसार यस क्षेत्रलाई दैलेख जिल्लाका पाँच प्रख्यात पञ्चकोशीको केन्द्रमा रहेको ठाउँ मानिन्छ। यी विविध कारणले गर्दा यसलाई आवरण मानिन्छ। यो पुल हाल दोल्लु नगरपालिकासँग जोडिएको नौले कटवाल गाउँमा अवस्थित छ। यो क्याम्पस फेयर कर्णाली राजमार्गको छेउमा कर्णाली राजमार्गको छेउमा कर्णाली नदी र लर्का खोलाको अशान्तिमा अवस्थित छ। यस लुपको पूर्ववर्तीको बारेमा रोचक ऐतिहासिक सन्दर्भ लोकप्रिय छ। दैलेखमा तल्लो डुङ्गेश्वर र माथिल्लो डुङ्गेश्वर नामका दुई ठाउँ छन्। पौराणिक कथा अनुसार जोलिखा उपाध्याय नामकी एक र लोहारमा पञ्चाली र लोहार सङ्गम पुरा गरी गुफामा प्रवेश गर्ने गरेकी थिइन्। यस गुफामा शिवको पूजा आराधना र तपस्यामा संलग्न हुन थालेपछि आफ्नै घर फर्किएपछि ब्राह्मणको हातमा केही अपाङ्गता देखिएको थियो। उहाँको स्वास्थ्य अवस्था कमजोर भए पनि निरन्तरता बावजुद सन् 1935मा कर्णाली नदीको किनारमा सागर गिरी नामका सन्तसँग भेट भयो। अशक्तताको कारण सम्भव नभएकाले यस पूजालाई निरन्तरता दिन उनले सागर गिरीलाई आग्रह गरे। ब्राह्मणको अनुरोध स्वीकार गरेपछि गिरीले शिवलिङ्ग ल्याए, मन्दिर स्थापना गरेर दैवी शक्तिको नयाँ स्वामी बने। त्यसपछि भक्त र राजाले मिलेर मन्दिरको संरक्षण गरी मन्दिरमा पूजाका लागि दमह, नारा र मूर्ति बनाए। त्यसपछि बिस्तारै मन्दिरको चहलपहल पनि बढ्दै गयो। यो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.